नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र प्रताप शाह। उहाँ नेकपा माओवादीका सभासद हुनुहुन्छ, नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक। उहाँसँग म आज दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यो विनाशकारी भूकम्प पछिको एउटा सुरक्षा अवस्था, एउटा उहाँको आफ्नो विज्ञता अथवा विशेषज्ञता त्यस क्षेत्रकै मानिस भएको हुनाले यो पार्टमा पनि कुरा गर्नेछु भने उहाँ एउटा पछिल्लो समयमा राजनीतिक वृत्तमा पनि रमाउन थाल्नुभयो र नेपालको पछिल्लो राजनीतिक सिनारियोले अर्थात् यो सिनले के सङ्केत गर्छ, यो दुईटा पार्टलाई म जोडेर आम दर्शकवृन्दलाई उहाँको क्षमतालाई यहाँहरू सामुन्ने प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन एउटा क्रुसियल अवस्था अघि यस्तो विनाशकारी भूकम्प हुन त मानिस, कतिपय मानिस यस्तो समयमा दसैँ आएको जस्तो भएको छ कति मानिसलाई पनि भन्छन् अघि, यस्तो बेलामा देखिने मूलत च्यालेन्ज यो आन्तरिक र बाह्य दुवै खाले तपाईँ नेपाल प्रहरीको महानिरीक्षक जस्तो पदमा बसेर अनुभव पनि बटुल्नुभयो, त्यस क्षेत्रको ज्ञान पनि छ, बताइदिनुहोस् त तपाईँको दृष्टिकोणमा अहिले देखिएको मूल समस्या कस्तो यो सुरक्षासँग रिलेटेड?
अब नेपालको सुरक्षा निकाय चाहिँ एकदमै प्रभावशाली निकायहरू हुन्, चाहे त्यो नेपाल आर्मी होस्, चाहे नेपाल प्रहरी होस्, चाहे सशस्त्र प्रहरी होस्। अब गएको महाविनाशकारी भूकम्पको अवस्थामा जुन रिलिफ र रेस्क्युको जुन कुरा थियो त्यसमा यी तिनटै निकायले उत्कृष्ट ढङ्गबाट काम गरे। अब अरू राष्ट्रसेवकहरू चाहिँ अब ले पनि काम त गरे होलान्, तर त्यति उत्कृष्ट ढङ्गबाट काम गर्न सकेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब यी तिनवटा निकाय आफ्नो परिवार होइन, अब नेपाल अधिराज्यको विभिन्न ठाउँमा आफ्नो परिवार छरिएर रहेको छ, त्यहाँ उनीहरूलाई पनि त्यो समस्या छ। अरूलाई जसरी परेको छ आम नेपालीलाई ती सुरक्षा निकायका राष्ट्रसेवकहरूलाई पनि त्यसरी पर्दा पर्दै पनि उनीहरूले 24 घन्टा जसरी चाहिँ एउटा उत्कृष्ट ढङ्गबाट राहत वितरण र साथै रेस्क्युको जुन चाहिँ उत्कृष्ट ढङ्ग काम गरे त्यसको चाहिँ सराहनीय गर्नैपर्छ सबै नेपालीले। र मलाई के लाग्छ भनेदेखि यस्ता राष्ट्रसेवकहरूलाई नेपाल सरकारले अझ उनीहरूको सामाजिक सुरक्षाको विषयमा समेत विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब जहाँसम्म सुरक्षा निकायको यस्तो परिचालनको कुरो छ, यो परिचालन चाहिँ यो स्वत परिचालन हुन्छ। यस्तो महाविपत्तिको अवस्थामा जस्तै अब कोशीको बाढी भयो, अरू विभिन्न बाढी पहिरो आग लागि यस्तो अवस्थामा यी सुरक्षा निकायहरू चाहिँ स्वत परिचालन हुन् र यिनीहरूको एउटा सर्टेन नर्म्स भ्यालुभित्र रहेर यिनीहरू आफै परिचालन हुन्छन् र त्यसमा नेपाल सरकारले निर्देशन त दिन्छ, तर त्यो निर्देशन नभए निर्देशनकै कारणबाट मात्र परिचालन हुने चाहिँ होइनन् यिनीहरू।
सबभन्दा बढ्ता नेपालको राजनीतिक वृत्तबाट एउटा हस्तक्षेपकारी भूमिका बारम्बार भइरहेको छ भन्ने त्यस्तो सुनिन्थ्यो, तर त्यसका बावजुद पनि काहीँ न काहीँ त्यो राखेको रहेछ है, आफ्नो अस्तित्व राम्रो राखेको देखियो है,
होइन, त्यो त छ होइन। एउटा कुरो नेपाल सेनामा त त्यो छँदै छैन, राजनीतिक हस्तक्षेप छैन होइन।
हस्तक्षेप छैन त्यो, अर्थात् उनीहरू त्यो चेन अफ कमान्ड जो भन्छ नि त्यो कायम रहेछ होइन सेनामा।
पहिला केही समय मा छ, तैपनि नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि एउटा चाहिँ यो भने मतलब एउटा अर्धसैनिक बल भएको हुनाले उनीहरूको एउटा चेन अफ कमान्ड छ। चेन अफ कमान्ड भएको नाताबाट उनीहरूको एक निर्देशनमा सबै ठाउँमा खटिन्छ, एक बोली त्यहाँको प्रमुखको एक आदेशमा सबै परिचालन हुन्छ होइन। उनीहरूले आफ्नो परिवार, आफ्नो नातागोता, इष्टमित्र केही भन्न नभनिकन राष्ट्रको लागि त्यसरी खटिने सिस्टम छ र खटिन्छ। तर यी युनिटहरूमा, यी निकायहरूमा पनि चाहिँ एउटा साधन स्रोतको चाहिँ अभाव छ। उनीहरू आफ्नो सीमित साधन स्रोत छ र त्यो सीमित साधन स्रोतको म्याक्सिमम प्रयोग गर्छन् र त्यो म्याक्सिमम प्रयोग गरेकै फलस्वरूप उनीहरूले चाहिँ एउटा उपलब्धि हासिल गरे भन्छु मैले, जुन राष्ट्रको लागि एकदम उपलब्धिमूलक पनि हो र आम नेपालीले यी तिनवटा सुरक्षा निकायको एकदमै तारिफ गरेका छन्।
त्यो साधन र स्रोत चाहिँ नि त्यो किन उपलब्ध नभएको? किनभने हामी बारम्बार जस्तो अहिलेकै यो भूकम्पको कुरा गर्दा हामी हरेक साल भूकम्प दिवस मनाउँछौँ है, त्यो सरकारी त्यसमा लगानी पनि छ, हामी बाजा गाजासहित नाराबाजी गरेर दिवसको रूपमा मनाउँछौँ। तर त्यस्तो आउँछ भन्ने थाहा हुँदा हुँदै पनि त्यो साधन र स्रोत जुटाउनेतर्फ हाम्रो ध्यान गएको रहेनछ। के यो ठट्टा गरिरहेको कि के हो कि अथवा सिरियसनेस गम्भीरताको जो हामी कुरा गर्छौँ नि,
यो यस्तो हामी चाहिँ 7 सालदेखि नै हाम्रो जहिले तदर्थवादमा चलेका छौँ। यो हाम्रो सार्वजनिक प्रशासन छ नि, 30 साल पञ्चायतले चलाउँदाखेरि अलिकति स्थिरता चाहिँ देखियो, अलिकति सार्वजनिक प्रशासनमा चाहिँ के भन्छ अलिकति भनौँ न सिस्टममा चले जस्तो चाहिँ देखियो। तर पनि अब त्यो आम नेपालीले नरुचाएको व्यवस्था हुनाले पञ्चायती व्यवस्था त्यति अब त्यसको पञ्चायत व्यवस्थाले दिएको, पञ्चायत व्यवस्था अन्तर्गतको सार्वजनिक प्रशासनले दिएको सुविधा चाहिँ आम नेपालीसम्म चाहिँ पाउनु जरुरत थिएन। त्यहाँ एउटा मान्छे त्यहाँ चाहिँ शासकको उसको सेवा गर्नमा तल्लीन रहन्थ्यो, तर एउटा सिस्टममा चाहिँ थियो जस्तो देखिन्छ त्यो बेलामा। तर त्यो सिस्टममा भयो भने त्यसको केही अर्थ रहँदैन, किनभने यसले आम नेपालीलाई सेवा गराइ बनाउन सकेको थिएन, सेवा दिन सकेको थिएन। र त्यसपछि 46 सालपछि त अब 71 साल, 70 71 साल, 72 साल भयो अहिले त। अहिलेसम्म हामीले देखेका छौँ यहाँको सार्वजनिक प्रशासन चाहिँ एकदम राजनीतिकरण भएर लथालिङ्ग भताभुङ्गको अवस्थामा छ। अस्तिको महाभूकम्पमा पनि यो निजामती प्रशासन र त्यसपछि राजनैतिक नेतृत्व खास गरी सत्तारूढ दलहरू चाहिँ एकदम किम कर्तव्य विमूढ भयो, के गर्ने के गर्ने केही थाहै छैन उनीहरूलाई। भइहाल्यो, सुरक्षा निकायहरू आफ्नो ढङ्गले परिचालन भए अथवा गृहमन्त्रीज्यूले निर्देशन दिनुभयो होला, प्रधानमन्त्रीले रक्षामन्त्रीको हैसियतले आर्मीलाई निर्देशन दिनुभयो होला परिचालन हुनु भनेर, त्यो अलग कुरा हो होइन। त्यतिले मात्र त त्यसरी के
प्रधानमन्त्रीले त कुन अर्कै देशको प्रधानमन्त्रीको ट्विटबाट थाहा पाएँ भनेर भन्नुभयो भनियो सुनियो, त्यस्तो आयो आम संसार।
थाहा पाउनुभयो होइन। उहाँको अब त्यो होइन, उहाँको त्यो के भन्छ सूचना लिने क्षमता चाहिँ अलिक कमजोरै भएको जस्तो लाग्छ मलाई। अब सायद उहाँको सल्लाहकारहरू के कस्ता छन् त्यो त उहाँहरूलाई थाहा होला होइन, तर पनि त्यो चाहिँ अब त्यो हाम्रो दुर्भाग्य हो। अब भारतीय प्रधानमन्त्रीज्यू मार्फत चाहिँ थाहा पाउनुपर्ने ट्विटर मार्फत भन्ने त अब त्यति राम्रो चाहिँ होइन।
त्यो सार्वजनिक रूपमा बोलिदिनु भयो,
त्यो प्रधानमन्त्रीज्यूको सूचना जुन लिन सक्ने आफ्नो चाहिँ सञ्जाल हुन्छ, त्यो सञ्जाल त्यति प्रभावकारी छैन भन्ने चाहिँ उहाँले देखाउनु देखिन्छ। मैले भने नि त, त्यस कारण चाहिँ स्वयं अब राजनीतिक दल क्याबिनेट भनौँ, त्यसपछि निजामती प्रशासन किम कर्तव्य विमूढ जस्तो भयो। यही तिनवटा सुरक्षा निकायले अलिकति राम्रो काम गरेको, एकदम राम्रो काम गरेको भनेको एउटा रेडियो नेपालले एउटा चाहिँ आफूले आफ्नो चाहिँ 24 घन्टा एउटा भूकम्प सम्बन्धी अवेरनेस कार्यक्रम सञ्चालन गर्यो, विभिन्न विज्ञहरूलाई ल्याएर उसले अन्तर्क्रिया गर्यो, त्यसले आम नेपालीलाई धेरै चाहिँ ढाडस दियो क्या। त्यो बाहेक अरू त खै अब हस्पिटलले अलिअलि काम गर्यो होला होइन, हस्पिटल त्यो सरकारी हस्पिटल गर्नुपर्ने कुराहरू अलिअलि गर्यो होला, त्यस्तै अब विद्युत प्राधिकरणले आफ्नो केही चाहिँ अब सेवा अलिकति सञ्चालन गर्न खोज्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि आम चाहिँ नेपालीले सरकारको भएको अनुभूति चाहिँ बिल्कुलै गर्न सकेनन्। र एउटा सानो उदाहरण के भनेदेखि हामीले कहाँ कहाँबाट के के सहयोग आउँदैछ पनि हामीलाई थाहा छैन, कहाँ कहाँबाट के सहयोग चाहिने हो हामी त्यो पनि लिस्ट बनाउन सक्दैनौँ। र यहाँ आइसकेको सहयोगलाई, उनीहरू आइसकेको सहयोगलाई त्यो विदेशबाट आइसकेको सहयोगलाई कसरी व्यवस्थित गर्ने त्यो पनि थाहा छैन। एकदम त्यो अव्यवस्थित, तदर्थमा कहाँ जसलाई जे मन लाग्यो त्यही, कसको ड्युटी के, पर्यटन मन्त्रीको ड्युटी के, गृहमन्त्रीको ड्युटी के, र अब प्रधानमन्त्रीको ड्युटी के हो भनौँ न। त्यहाँ एयरपोर्टमा पनि एकदम भद्रगोल स्थिति छ, कोही सामानहरू कतिपय कुहिएर गयो, अब सहयोग पठाउने मान्छेहरू त्यहाँ आएर सहयोग थन्किया छ, सहयोगले कहाँ कहाँ रोएको हामीले विभिन्न युट्युब मार्फत विभिन्न मिडिया मार्फत देख्छौँ।
कुहिएर गयो भनिँदैछ होइन।
तर अब त्यो चाहिँ गभर्मेन्टले त्यसलाई राम्रो परिचालन गर्नै सकेन। अब यसले चाहिँ अब भन्न त भनिन्छ नेपाली सेना कसको अन्तर्गत, प्रहरी कसको अन्तर्गत, सशस्त्र प्रहरी कसको अन्तर्गत, यो
हो यो पार्ट तपाईँ एउटा नेपाल प्रहरीको पूर्व आइजिपी है कि एउटा बताइदिनुहोस् त, अहिले फेस सेभ गर्ने कसरी गरिरहेछन् भने खास गरी शासक वर्ग, जो शासक वर्ग पोलिटिकल जो नेतृत्व छ जसले आफूलाई यो परिवर्तनमा गौरव गरेका छन् नि, उनीहरू के भन्छन् भने सरकारको उपस्थिति भएन भएन भनेर जो आलोचना गर्छन्, अनि त्यो सेना के, प्रहरी के, सशस्त्र के, कर्मचारी के नि भनेर कर्मचारीको त पार्ट त एज अ निजामती प्रशासनको बारेमा त पङ्गु भयो भनेर आम रूपमा आलोचना भइरहेछ, जसरी पोलिटिकल वृत्तको बारेमा आलोचना भएको छ।
होइन, यो त्यही त
तर त्यो प्रश्न गर्छन्, तपाईँको दृष्टिकोणमा यो बताइदिनुहोस् त।
होइन, यो त जुनसुकै सरकार भयो नि यो चलन, यो यसरी नै परिचालन हुन्थ्यो क्या। यो अहिलेको यो त्यसमा गौरव गर्ने कुरो छ, त्यो गौरव गर्ने त्यो स्वाभाविक हो।
त्यसमा गौरव गर्न पाइँदैन पोलिटिकल नेतृत्वले, होइन कि त्यो नेचुरल हो, त्यो स्वाभाविक हो त्यो, होइन?
अहिले गौरव गर्नुपर्ने भने नेपाली सेनाले गौरव गर्नुपर्छ, नेपाल प्रहरीले गौरव गर्नुपर्छ, सशस्त्र प्रहरीले गौरव गर्नुपर्छ। यो चाहिँ अहिले सुशीलजी प्रधानमन्त्री भएर यो विशेष किसिमले परिचालन भएको त्यो होइन। सुशीलजी भए पनि जो भए पनि अथवा केही नभने पनि यो स्वतः चाहिँ ल परिचालन हुनु भनेर एउटा सामान्य मौखिक आदेश भरमा यी सबै परिचालन हुने हुन्। र अब यस सामान्यतया यी सुरक्षा निकायहरूलाई त्यसरी आफूभन्दा माथिल्लो निकायले मौखिक आदेश दिइरहने जरुरत पनि छैन, स्वतः परिचालन हुन्थ्यो नि जुनसुकै विपत्तिमा पनि। त्यस कारण यसको खास क्रेडिट चाहिँ अब उसकै मातहत हुनाले अब उसले लिन्छु भन्नु त स्वाभाविक हो, तर हामीले बुझेको अनुसार चाहिँ हामीले बुझ्दा यी निकायबाट जुन किसिमको परिचालन यी आफ्नो युनिटको आफ्नो क्षमताको आधारमा परिचालन भएका हुन् र तैपनि यिनीहरूलाई प्रविधि साधन स्रोतको निकै अभाव छ। एउटा ज्यादै सानो टुक्रीलाई पुग्ने मात्र प्रविधि र साधन स्रोत छ।
अब त्यो साधन स्रोत अब हामी जहिले पनि चाहिँ तदर्थवादमा चल्छौँ, त्यो साधन स्रोत अब विभिन्न ठुल्ठुला योजना बनाउँछौँ है। अब त्यो भूकम्प सम्बन्धी हेर्नु त्यो गृह मन्त्रालयमा कति योजना बनायो होला, अब खै यो विपद व्यवस्थापन सम्बन्धी नयाँ कानुन ल्याउने त्यो पनि ल्याउन सकेका छैन। तर कार्ययोजनाहरू धेरै बढायो, तर त्यो कार्ययोजना अनुसार कहिले पनि काम कारवाही भएको चाहिँ हामी कहिले पनि देख्दैनौँ। र यो विपत्तिको चाहिँ हामीले कहिले पनि प्राथमिकतामा नेपाल सरकारको प्राथमिकतामा कहिले पनि परेकै छैन।
त यत्रो जोखिमयुक्त देश जो भूकम्पीय जोखिम क्षेत्र भनेर हाम्रो मुलुक संसारले भनेको छ, विद्वताहरूले भनेका, विद्वानहरूले भनेका छन्, यसका विज्ञहरूले भनेका छन्, तर जो अभिभावक भन्छौँ नि हामी एज शासकलाई, सरकारलाई होइन, त्यो अभिभावक त्यो भूमिका निर्वाह गर्न सक्दैन, साधन र स्रोत उपलब्ध गराउन सक्दैन। त यस्तो अवस्थामा दाता राष्ट्रहरू, एनजिओ आइएनजिओहरू उनीहरूले दिन चाहे आफ्नो इच्छा अनुकूल अथवा आफ्नो इन्ट्रेस्टमा दिन चाहे भने त्यस्तो बेलामा लिने कि नलिने? अहिले यो एउटा एक खाले यो विषय पनि उठेको छ, तपाईँ बताइदिनुहोस् त।
होइन, एउटा कुरो अब होइन, अहिलेको परिस्थितिमा अब सेक्युरिटी युनिट आफआफै अग्रसर भएर लिनु चाहिँ हुँदैन होइन।
सेक्युरिटी आस्पेक्टबाट म सोधिरहेको छु है।
तर अब गभर्मेन्टको थ्रो चाहिँ वान डोर पोलिसी बनाएर हामीलाई यो यो आवश्यकता हो भनेर गभर्मेन्टले गएर सम्झौता गरेर त्यो चाहिँ लिन सक्छ, त्यसरी चाहिँ लिन चाहिँ हुन्छ। किनभने हामी आफै चाहिँ त्यसमा चाहिँ पुरै आत्मनिर्भर हुन सक्ने अवस्था पनि छैन र हुन पनि सक्दैनौँ। र मैले भने नि त अब एउटै आफूले व्यक्तिगत रूपमा प्रयास गरेर जस्तै नेपाल प्रहरीले भिन्दै, सशस्त्र प्रहरीले भिन्दै, नेपाल आर्मीले भिन्दै गरेर भिन्दै विदेशी संस्थासँग प्रयास गरेर त्यो चाहिँ लिनु हुँदैन। तर जे जाने हो यताबाट गभर्मेन्ट मार्फत, उताबाट गभर्मेन्ट मार्फत आएर त्यस्तो किसिमको स्रोत साधन लिन चाहिँ हुन्छ। यो नेपालको लागि एकदम जरुरी छ। हामी आफै त्यसमा सक्षम छैनौँ र अब आउँदो कैयौँ वर्षसम्म हामी त्यसमा सक्षम हुन पनि सक्दैनौँ।
तर तपाईँ एउटा बताइदिनुहोस् त, कतिपय मानिसहरू जुन ढङ्गले विदेशीहरूले नेपालमा दिने प्रयत्न गरिरहेका छन् निर्माणका लागि अथवा अन्य कामका लागि, त उनीहरूको आफ्नो इन्ट्रेस्ट छ, यसले चाहिँ मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, एकता र हाम्रो आफ्नोपन, पूर्वीय दर्शन र जो सभ्यतामाथि प्रहार गर्छन्, त्यसैले यिनीहरूसँग लिने सुविधाको सवालमा हामीले रिथिङ गर्नुपर्छ है भन्ने यस्तो दृष्टिकोण पनि छ, यसलाई कसरी हेर्नु?
होइन, अब होइन, रिथिङ त गर्नुपर्छ, तर अहिलेको जुन यो 21औँ शताब्दीमा हामी चाहिँ विश्वबाट अलग रहन चाहिँ हामी सक्दैनौँ। हामी एकअर्कासँग जोडिएकै छौँ। अब अमेरिका जस्तो देश, चाइना जस्तो देश, भारत जस्तो देश, युरोपका कैयौँ देशहरू छन् जो आफू त्यसरी बस्न सक्दैन, त्यति सम्पन्न हुँदा हुँदै पनि। भनेपछि हामी चाहिँ त्यसरी बस्न सक्दैनौँ। हामी एक अर्का हामीले चाहिँ जस्तै उत्तरको
तर चीनले त यसैको त्यो भूकम्पमा विदेशी सहयोग त लिन्न भन्यो नि,
होइन, विदेशी सहयोग त एउटा उसले सर्टेन हिसाबमा लिनु भने पुरै लिन्न भने होइन, उसले एउटा के मलाई त्यो राम्रोसित याद त भएन, त्यो के लिन्छु के लिँदैन भनेर उसले छुट्याएको छ। त्यो चाहिँ हामीले पनि गर्नुपर्छ, के लिने हो के नलिने हो, हाम्रो आवश्यकता के हो, विदेशीले जे दियो त्यो लिने होइन कि हाम्रो आवश्यकता के हो त्यो अनुसार गएर लिनुपर्छ।
होइन? तर यहाँ त समस्या नेपाल सरकारले लाई अथवा नेपाललाई जो समस्या परेको छ त्यसका लागि जे जति आवश्यक छ नि त्यो साधन स्रोत र रकम त्यो जुटाइदिए दिए, नेपाल बहुत समस्यामा छ भनेर युएनले आह्वान गरिरहेछ, नेपाल सरकारले पनि त्यो प्रधानमन्त्रीको मात्र एउटा कोष मार्फत आह्वान भइरहेछ, पैसा आउँदैन। युएन बारम्बार भनिरहेछ पैसा आइरहेको छैन, नेपाल सरकार भनिरहेछ, प्रधानमन्त्रीको तर्फबाट आह्वान भइरहेछ, पैसा दिँदैनन्। यसको पछाडिको कारण भनेको यो सरकारको क्रेडिबिलिटी र भ्रष्ट मनोवृत्ति र यहाँका शासकहरूको चरित्रको कारण अन्तर्राष्ट्रिय समुदाय यिनीहरूलाई पैसा दिन तयार छैन भनेर क्रिटिक्सहरू भन्छन्।
त्यो निश्चित रूप
अब गर्ने के त? अब अभिभावकै यो हविगतमा छ भने जनताको त कन्तुबिचो हुने भयो नि त।
होइन, त्यो निश्चित रूप, त्यो निश्चित होइन, त्यो त निश्चित रूपमा हो। यो सरकारको क्रेडिबिलिटी चाहिँ अब बाहिरभन्दा पनि भित्र चाहिँ एकदमै खत्तम छ। यहाँ हामीले चाहिँ विभिन्न रेडियो च्यानलहरूमा त चाहिँ सुन्दाखेरि, जनताहरूको भोइसहरू सुन्दाखेरि यो सरकारमा पटक्कै विश्वास छैन। अब जहाँसम्म अन्तर्राष्ट्रिय कम्युनिटीको कुरो छ, अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि अब यहाँको चाहिँ अब यहाँका आपसमा राजनैतिक दलहरू झगडा गरेको यी सबै कुराहरू देख्छन् नि त। त्यस कारण ती सबै कुराले गर्दा विश्वास नभए हुनसक्छ। जहाँसम्म युएनकोले पैसा जम्मा नगरेको कुरो छ, मैले हिजो मात्रै एउटा चाहिँ मिडियामा हेरेको थिएँ, त्यो चाहिँ एउटा विश्वास नगरे पनि एउटा कारण चाहिँ हो। तर विश्वास नगरे मात्र कारण भन्दा पनि जस्तै अरू युएनको अरू विभिन्न कारण जस्तै अफ्रिकामा इबोला अरू यस्ता विभिन्न किसिमका कारणहरूबाट पनि अन्यत्र रकम चाहिँ खर्च भइसकेको हुनाले जम्मा नभएको भन्ने चाहिँ त्यो पनि सुनिन आएको छ। तर घरभित्र पटक्कै विश्वास छैन। यस विश्वास यो सरकारले त जुन चाहिँ यसरी यत्रो महाविपत्ति गइसकेपछि यसले संसदको विशेष अधिवेशन बोलाउन आँटेको थिएन। त्यसमा माओवादी लगायत विपक्षी दलको दबाब र सभामुखको व्यक्तिगत त्यसमा पनि प्रभाव जोडेर मात्र यो विशेष अधिवेशन बोलाएको। विशेष अधिवेशन बोलाएपछि
तर त्यो विशेष अधिवेशन तपाईँहरूले जो गौरव गरिरहनु भएको छ नि, 12 गते भूकम्पको 27 गते विशेष अधिवेशन बोलाइयो, जबकि यो केसमा छिमेकी देशमा तत्काल 2 घन्टाभित्र सुरक्षा परिषदको बैठक बसेको छ, क्याबिनेट मिटिङ 2.5 घन्टा 3 घन्टाको लगत्तै बसेको छ र नेपालको बारेमा उनीहरूले सिरियसनेस, त्यो गम्भीरतालाई मनन गरेर नेपाललाई सम्पूर्ण सहयोग जुटाउने भनेको छ।
24
त्यसको 24 घन्टाभित्र उनीहरूको संसद बसेको छ।
होइन बुझेँ नि त,
तर हामी 12 गते गएको छ भूकम्प, 27 गते विशेष अधिवेशन बोलाउँछौँ अनि त्यसमा पनि अपोजिसनले गौरव गर्ने, सर यो त लाजमर्दो भयो।
होइन होइन 24 गते होला विशेष अधिवेशन, 24 गते, 24 गते विदेश अधिवेशन बोलायो।
24 भन्नुहोस् न, ल 24 भन्नु।
अब कस्तो भने पहिला त गभर्मेन्टको आफ्नै ड्युटी थियो, संसद विशेष अधिवेशन बोलाएर सबै राजनैतिक दल एक भएर जानुपर्छ भनेर उहाँ आफूले सोचेर बोलाउनु पर्ने विशेष अधिवेशन। विपक्षी दलको नेताहरूले कर गर्दाखेरि पनि ए नेकपा माओवादीको अध्यक्ष प्रचण्ड स्वयंले उहाँको टिमले गएर अनुरोध गर्दा पनि पहिला बोलाउनै मान्नु भएन। पछि विभिन्न संसदबाट चाहिँ उहाँहरूलाई अब उहाँहरूको अब काम गर्ने शैली नै एककाल काँटे छ क्या, एक आफ्नो सत्तामा भएपछि आफूले चाहिँ जसलाई मन लाग्यो त्यसलाई राहत दिने, भनौँ न राहत, अब आफूले अलिकति नचाहिँदो कामहरू अपारदर्शी, त्यहाँ त संसद विशेष अधिवेशनलाई त पारदर्शी हुनुपर्छ, त्यहाँ संसदबाट विशेष प्रस्तावहरू पारित गर्छ, त्यो पारित भएपछि त्यसभित्र बाउन्ड हुनु भएर त्यसबाट बाँधिएर चल्नु पऱ्यो, उहाँहरूलाई त्यो इच्छा छैन।
त्यो किन बोलाउन नमानेको थियो होला?
तर पछि बाध्य भएर विभिन्न ठाउँबाट अपोजिसन पार्टी लगायत विभिन्न ठाउँबाट चाहिँ दबाब धेरै आइसकेपछि उहाँले त्यो विशेष अधिवेशन बोलाउनु भयो। विशेष अधिवेशन बोलाउँदाखेरि सङ्कल्प प्रस्ताव पास भयो। सङ्कल्प प्रस्ताव पास भएपछि त्यहाँ किसिमले एउटा हिसाबले बाध्य नि त विशेष संसद विशेष समिति गठन भएको छ, फेरि सभामुखज्यूकै नेतृत्वमा संसद विशेष समिति गठन भएको छ। अब उसको निर्देशन त त्यो बाध्यकारी हुन्छ। यो बाध्यकारी निर्देशनहरू हुन्छ भनेको हिसाबले नै सत्तारूढ दलहरूले चाहिँ त्यसलाई एभोइड गर्न खोजेको र त्यही कारणबाट सत्तारूढ दलहरूलाई आम उहाँहरूले हुन त अब एउटा ठुलो पार्टी, दोस्रो ठुलो पार्टी, अरू पनि विभिन्न पार्टीहरू त्यसमा हुनुहुन्छ सत्तामा, लगभग 2/3 मेजोरिटीको संसद हेर्दाखेरि चाहिँ 2/3 मेजोरिटीको सत्ता छ। तर त्यति हुँदा पनि अहिले टोटल्ली आम नेपालीमा यसले विश्वास गुमाएको छ। यही विश्वास गुमाएको कारणबाटै चाहिँ त्यो राहत कोषमा पैसा जम्मा हुन नसकेको, एउटा देशभित्रबाट र बाहिरकोबाट कसरी जम्मा हुन सकिन्छ त्यो मैले भनिहालेँ। र प्रधानमन्त्रीज्यू भन्नुहुन्छ फेरि कस्तो हुन्छ, म यो चाहिँ यसको दुरुपयोग गर्नेलाई, अब उहाँलाई पनि थाहा छ फेरि यस्तो दुरुपयोग गर्नेलाई चाहिँ म जेल हाल्छु भन्नुहुन्छ। अब क्याबिनेट डिसिजनले जेल हाल्न मिल्छ र? क्याबिनेट डिसिजन जेल एउटा सचेत नागरिकले बुझ्छ, प्रधानमन्त्रीले कसैलाई पनि जेल हाल्न सक्नुहुन्न उहाँले। जेल हाल्ने भनेको भ्रष्टाचार सम्बन्धी जेल हाल्ने भनेको एउटै मात्रै निकाय हो अख्तियार, होइन? अख्तियारले चलाएको मुद्दा त कतिपय असफल भएर अदालतले चाहिँ जेल हाल्न सक्दैन भने अब उहाँ सिधै जेल हाल्नुहुन्छ भन्नुहुन्छ। एउटा सचेत नागरिकले त कुरो बुझ्छ नि त। प्रधानमन्त्रीले त्यो हिसाबले बोल्नु हुँदैन, उहाँले त्यही हिसाबले जनताले विश्वास गर्दैनन्। किन नेपाली जनता त सचेत भइसक्यो नि त, प्रधानमन्त्रीको अधिकार के छ? क्याबिनेट डिसिजन गरेर जेल हाल्न सक्नुहुन्छ उहाँले। फेरि भ्रष्टाचार गर्ने भनेको त्यो प्रधानमन्त्रीको राहत कोषमा जम्मा भएको रकम सिधै नेताहरू खल्तीमा हाल्ने भने त होइन नि त। त्यहाँ कस्तो हुन्छ भनेदेखि उहाँ हामीले विगतको प्र्याक्टिस हेर्दाखेरि चाहिँ अब 100 जना आफ्नो कार्यकर्ता भएको ठाउँमा चाहिँ 10 करोड पठाइदिनुहुन्छ, अब 500 जना आफ्नो कार्यकर्ता नभएको ठाउँमा पीडितहरूको ठाउँमा चाहिँ अब 10 लाख पठाइदिनुहुन्छ। भ्रष्टाचार भनेको त्यसरी हुने हो कि आफ्नो कार्यकर्ता आफ्नो चाहिँ आफ्नो पकड भएको ठाउँमा विशेष सुविधा दिने र आफ्नो पकड नभएको ठाउँमा आफ्नो कार्यकर्ता नभएको ठाउँमा चाहिँ अब त्यो पाउनुपर्ने राहत सुविधाहरू पनि चाहिँ त्यति चाहिँ वास्ता नगर्ने, त्यसरी भएर भयो।
अर्थात् एउटा अभिभावकको जो फेयर वितरण हुन्छ अथवा समान जो भूमिका निर्वाह गर्ने चरित्र हुन्छ, त्यो भूमिका यो शासक पक्षले राखेको देखिएन, होइन?
हजुर
म यहाँको ध्यान फेरि यसैमा केन्द्रित गरेँ। यो जो विशेष अधिवेशन अथवा अधिवेशनको जो हामी कुरा गर्दैछौँ, त्यो अधिवेशन अथवा संसदको अधिवेशन बसेर त्यसले के अर्थ लागेको छ?
होइन, अर्थ त राखेको छ। जस्तो कस्तो भनेदेखि त्यहाँ अब त्यहाँ 27 बुँदे सङ्कल्प प्रस्ताव पारित गरेको छ, त्यसमा सरकारलाई विभिन्न किसिमको हिसाबले बाध्यकारी बनाएको छ र एउटा संसदको विशेष समिति गठन भएको छ सभामुखज्यूकै संयोजकत्वमा र उहाँहरूकोले चाहिँ विभिन्न टोलीहरू गठन गरेर विभिन्न ठाउँमा रात रेस्क्यु के हिसाबले गरियो र रात अहिले राहत वितरण के हिसाबले भइरहेछ भनेर त्यो हिसाबले चाहिँ उहाँले अनुगमन गर्न टोलीहरू विभिन्न ठाउँमा पठाउनु भएको छ प्रभावित क्षेत्रमा।
के जस्तै बताउनुहोस् त। त त्यो 15,000 दिने जो भवन घर निर्माणका लागि तत्काल भनेर जो भनेको त्यसमा 15 नपुग्ने 50 पुर्याउने भनेर हिजो रुल भए सुनियो, होइन?
र त्यसको
तर यसरी जो पैसा बाँड्ने जो कुरा गरिएको छ नि, त्यो सांसदहरू सभासदहरू राजनीति गर्ने मान्छेले त जति पनि भन्न सक्छन् नि, किनभने उनीहरूलाई भोट चाहिएको छ। तर एज अ होल मुलुकको जो अपेक्षा मानिसले गरिरहेछन्, जो महत्त्वाकांक्षा मानिसको बढाउने काम भइरहेछ, यो पैसा बाँडेर समस्याको समाधान हुन्छ कि त्यसको सर्टेन एउटा पोलिसीभित्र प्रवेश गराउनुपर्छ?
होइन, समस्या त्यस्तो अब कस्तो भने अब अहिले जस्तै त्रिपालकै कुरो गरौँ न, त्रिपाल मान्छे अब त्रिपाल एक महिना हुन लागिसक्यो, कतिपय ठाउँमा त्रिपालै पाइरहेको छैन अहिलेसम्म भने गभर्मेन्टले त्यो व्यवस्था गर्न सकेन नि त। गभर्मेन्टले त्यसलाई व्यवस्थित गर्न नसकेको हुनाले कमसेकम अब बर्खा आइसक्यो, पानी पर्छ, यत्रो हावाहुरी चट्याङ गर्छ, वर्षा सधैँ अब रातिभोगि पानी पर्छ, घर अब चर्किया घर हामी सधैँ घरभित्र त बस्न मान्छे डराइरहेछ, चर्किया घरभित्र भत्किया घरभित्र कसरी बस्ने? त्यस कारण चाहिँ अब वर्षा नजिकै आइसक्यो, मनसुन सुरु हुन लागिसकेको हुनाले तत्कालको लागि अब गभर्मेन्टले त अब जस्ता किनेर दिने भन्यो भने अब गभर्मेन्टले त्यो एक डेढ दुई महिना पनि सक्दैन गभर्मेन्ट जस्ता किनेर दिन। त्यस कारण चाहिँ केही पैसा चाहिँ तत्काल दिँदाखेरि उनीहरूले आफूलाई अस्थायी रूपमा चाहिँ व्यवस्थित गर्न सक्छन् भन्ने हिसाबले पैसा चाहिँ त्यसरी दिने भन्ने कुरा संसदीय व्यवस्था समितिले त्यसरी निर्देशन गरे होला जस्तो मलाई लाग्छ। किनकि म चाहिँ तर म त्यो जस्तो मैले अनुमान गर्ने कुरो चाहिँ त्यो हो, किनभने म विशेष समितिमा छैन। र जे भए नि त्यो संसद विशेष अधिवेशन बोलाएर सङ्कल्प प्रस्ताव पारित गरिसकेपछि र यो सभामुखज्यूको संयोजकत्वमा एउटा चाहिँ विशेष समिति गठन गरिसकेपछि सरकारलाई केही न केही चाहिँ यसको निर्देशनहरू चाहिँ मान्न बाध्य गराएको छ र एकलौटी ढङ्गबाट सरकार चाहिँ आफ्नो कार्यकर्तालाई भनौँ न कार्यकर्तालाई जुन हिसाबले यिनीहरूले फाइदा पुर्याउन सक्ने हिसाबले एकलौटी ढङ्गले जाने किसिमको सोच जुनसुकै सरकार, यो मात्र सरकार होइन, योभन्दा पहिला धेरै सरकारहरू पनि त्यसरी नै चल्दै आएको हो, त्यो त्यही देखेर आएको हो।
त्यो देखिया छ है नेपालीहरूको त्यो चरित्रैको रूपमा विकास भयो होइन।
त्यही भएको हुनाले त्यसलाई रोक्न चाहिँ यो सफल भएको छ भन्ने लाग्छ र मलाई अपोजिसन पार्टीहरूको मुख्य सफलता भनेको यही हो। र सङ्कल्प प्रस्ताव पार गर्दा एकलौटी
तर सर अपोजिसनको सफलता भन्नुभयो, यहाँ चाहिँ ए नेकपा माओवादीको सभासद पनि भएको हुनाले है, तपाईँ इमान्दारीपूर्वक भन्नुहोस् त, अहिले अपोजिसन भन्ने नै छ भन्ने मान्छेले आभास पाइरहेछन्। सरकार त विभिन्न ठाउँमा बक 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 गरेर हिँड्या देखिन्छ, अपोजिसनको त रोलै भएन भनेर मानिस यस्तो क्रिटिसाइज गरिरहेछन्।
होइन, यस्तो भयो नि त, होइन अपोजिसन त अस्ति होइन संसद अधिवेशनमा देखियो नि त, संसद अधिवेशन विशेष अधिवेशन बोलायो, त्यसमा सङ्कल्प प्रस्ताव पहिला गभर्मेन्टले एउटा ढाँचाले ल्याएको थियो, ल्याउनु खोजेको थियो, त्यसलाई चाहिँ मानेन, सबै यो हिसाबले जानुपर्छ भनेर एउटा आम सहमतिको चाहिँ सङ्कल्प प्रस्ताव बनाउन बाध्य बनायो र संसदीय विशेष समिति गठन भयो।
सर, तपाईँले अपोजिसनको भूमिका भन्नुहुन्छ
अब संसदीय विशेष समितिले यसलाई अनुगमन गर्छ। अब पाइली पाइलामा अपोजिसनले यो गर्ने ऊ गर्ने भन्ने उसले त उसको कार्यकारी अधिकार त उसित हुँदैन नि त। फेरि अब त्यो
होइन? कैँचीको दुईटा धार हुन्छ नि, एउटा धारले एउटा काम गर्छ, अर्को धारले अर्को काम गर्छ कि, तर काम चाहिँ काट्ने हो। त त्यस्तै अपोजिसन त्यो एउटा धार हो, त्यो धारको भूमिका चाहिँ यसले निर्वाह गरेन। अब हुँदा हुँदा अहिले त राष्ट्रिय सरकार बनाएर चट्ट मिलेर म्यानेज गरौँ न भन्ने रूपमा चाहिँ लागिसके।
होइन
अब ए बाबा यो त बडा अन्याय नै भयो, मान्छे यत्रो मर्ने बाँच्नेको अवस्थामा छ, यहाँ राष्ट्रिय सरकारको योजना लिएर आइसके भनेपछि
यस्तो कुरा हो, होइन यस्तो कुरो हो। कस्तो भने अहिले काङ्ग्रेस र एमालेमा जे जति पनि के अब प्रधानमन्त्रीज्यू त पहिलोचोटि हुनुभएको हो होइन, जे जति अरू पनि मन्त्रीहरू त कोही त पहिलोचोटि होला। जे भए पनि कस्तो भने यो क्याबिनेट मिनिस्टरमा अहिले देखेका जुन अनुहार फेसहरू छन् त्यो फेसमा पनि मान्छेको विश्वास भएन होइन, विश्वास पनि भएन। र फेरि जस्तै यो तुरुन्त यो 12 बुँदे दिल्ली सम्झौताबाट जुन चाहिँ एउटा राष्ट्रिय सरकारको जुन गठन भयो त्यो बेलाको क्राइसिस मिट गर्नलाई र अहिले पनि एउटा राष्ट्रिय महाविपत्ति भएको हुनाले यो सबै पार्टीहरू मिलेर मेन मेन प्रमुख देशको प्रमुख शक्तिहरू मिलेर सँगै जाँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले अब त्यो विपक्षी दलले मात्र कहाँ राखेको छ र काङ्ग्रेसकै धुरन्धर नेताहरूले पनि र एमाले
होइन, काङ्ग्रेसले त राख्ने भइहाल्यो नि सर। अपोजिसनको अस्तित्व कोल्याप्स गरिदिएपछि त अब आफ्नो सत्ता निरन्तर लम्बिने भयो, आफ्नो अनि त्यो हरेक सुविधा प्राप्त हुने भयो, राखिहाल्छ नि।
होइन होइन सुन्नु न, होइन होइन एमाले होइन एमालेको पनि धुरन्धर नेताहरू छ राखेका छन् त्यो कुरो, सहायक दलले पनि सत्ताको सहायक दलले पनि त्यो राखिरहेछ नि। त्यति मात्र नभएर फेरि अहिले त ए माओवादी र मधेसी मोर्चा सत्तामा जाने बित्तिकै प्रमुख प्रतिपक्ष विहीन हुने त होइन, हाम्रो प्रमुख प्रतिपक्ष विहीन हुनाले 10 होइन बुझ
त्यसो भने यसरी बुझ्नुपर्ने भयो, एउटा मात्रै किन खाडलमा पर्ने भए सबै एकैचोटि गराम गुरुङ परौँ त भन्ने यो हिसाबले अन्तिम प्रयास हो कि भनेर भनौँ।
होइन त्यो त यो भने मात्रै राष्ट्रिय सरकारको यसले चाहिँ राष्ट्रिय सरकार बनाउँदाखेरि चाहिँ यो अवस्थामा राष्ट्रिय सरकार बनाउँदाखेरि भोलि संविधान निर्माणलाई पनि यसले सहज बनाउन सक्छ भन्ने एउटा सोच हो। जहाँसम्म प्रमुख प्रतिपक्ष विहीन भन्ने छ, प्रमुख प्रतिपक्ष विहीन त हुँदै हुँदैन, किनभने हाम्रो संविधानमा अहिले अन्तरिम संविधानमा यति पर्सेन्ट सिट ल्याउनुपर्छ भन्ने 601 को अन्त जस्तै इन्डियामा पहिला हाम्रो यहाँ त 10% भन्ने थियो, इन्डियामा अहिले 10% भन्ने छ जस्तो लाग्छ मलाई होइन। यहाँ अहिले त्यो पर्सेन्टेज त क्या भोलि राप्रपा नेपाल चाहिँ सत्तामा गएन भने राप्रपा नेपालै प्रमुख प्रतिपक्षी दल हुन्छ त्यो अवस्थामा।
हो 10
त्यस कारण जो सत्तामा जाँदैन त्यसमध्ये सबभन्दा ठुलो दल त्यो त प्रमुख प्रतिपक्षी दल भइ नै हाल्छ। अब सत्तामा जाने भनेर संसदमा रहेको 31 पार्टी नै र दुईजना स्वतन्त्र सबै सत्तामा जाने नै भन्ने त छैन, होइन? त्यस कारण चाहिँ यो तर एउटा राष्ट्रिय यसलाई चाहिँ कसरी हेर्नु राम्रो होला भनेदेखि अहिले जुन चाहिँ एउटा महाविपत्ति आउँदाखेरि, देशमा महाविपत्ति आउँदाखेरि जसरी दलहरू एकजुट भएको अवस्था देखियो केही समयको लागि, यो चाहिँ निरन्तर जारी हुन सक्यो भने संविधान निर्माण पनि सहज होला, होइन? आम सहमतिबाट संविधान बन्ला, त्यसपछि सहमतिबाट संविधान बनिसकेपछि देशमा एउटा नयाँ आर्थिक क्रान्तिको सुरुवात पनि हुन सक्ला। त्यस कारण यो महाविपत्ति, एकछिन म महाविपत्तिलाई हामीले एउटा शोकको घडी त हुँदै हो, होइन?
सर यो प्लिज
हामीले धेरै आफन्त इष्टमित्र गुमाएका छौँ, शोकको घडी हुँदै हो, धेरै सम्पत्ति नोक्सान भएको छ। तर त्यति हुँदा हुँदै पनि नयाँ नेपाल निर्माणको निम्ति एउटा अवसर पनि बन्न सक्छ यो महाविपत्ति भन्ने हामीले त्यसलाई चाहिँ सकारात्मक हिसाबले त्यो सोचाइ राखेको हो जस्तो लाग्छ मलाई चाहिँ।
यो एङ्गलबाट नि सोचौँ होइन।
सोचौँ।
तर नि सर, आस्था, विचार, सिद्धान्त र नीति बिनाका पक्षहरू बिचको सहयात्राले कुनै गति प्रदान गर्छ, त्यो फर्टाइल गर्छ भने त्यो त स्वार्थको झुन्ड एउटा आफ्नो ढङ्गले त्यो फेस गर्ने गरी खाने मेलो मात्रै हो।
होइन होइन होइन, त्यो हो तपाईँले भने जस्तो कुरा सही हो, तर त्यो नर्मल अवस्थामा
किनभने इन प्रिन्सिपल सिद्धान्तले, विचारले राजपाट चलाउने नि, कसरी लैजाने
विद्यार्थीले त अहिले पनि चलिरहेको छैन नि। यो वेस्टमिन्स्टर सिस्टम मान्ने प्रमुख दल त काङ्ग्रेस र एमाले होइन र? अनि वेस्टमिन्स्टर सिस्टममा फर्स्ट र सेकेन्ड पार्टी मिलेर सत्तामा जान्छ र संविधान बनाउन हामी चाहिँ सत्ताको सहयात्रा गरेको फर्स्ट र सेकेन्ड पार्टी भनेर भन्छन्। अब सत्ता संविधान बनाउने एउटा पार्ट हो, सत्ता चलाउने अर्को पार्ट हो। संविधान बनाउनलाई र काङ्ग्रेस र एमाले दुईटै सत्तामा नजाँदाखेरि एउटा मात्र सत्तामा जाँदाखेरि त्यो सत्तामा नजानेलाई संविधान बनाउन केले रोक्यो त? अहिले पनि त काङ्ग्रेस र एमाले त्यो संसदीय नर्म्स अनुसार चलेका छन् र छैन नि त। अहिले कि फर्स्ट पार्टी विपक्षमा बस्नुपर्ने कि सेकेन्ड पार्टी विपक्षमा बस्नुपर्ने नि त। खोइ त फेरि एक वर्षभित्र संविधान जारी गर्न चाहिँ अब हामी सत्ताको सहयात्रा गरे भने वास्तवमा संविधान र सहयात्रा सरकार भन्ने अलग अलग कुरा हो। सरकार बनाउन संविधान बनाउन सरकारमै जानुपर्छ भन्ने त एमालेलाई त सरकारमा जानुपर्ने होला, मधेसीलाई त जानुपर्ने होला नि त। मधेसी मोर्चा र माओवादी राप्रपा नेपाललाई सत्तामा नगइकन सहमति संविधान बनाउनु हुने, काङ्ग्रेस एमाले सत्तामा नगइकन सहमति संविधान बनाउनु किन नहुने भन्छु म। त्यस कारण चाहिँ फेरि उनीहरूले एक वर्षभित्र चाहिँ संविधान बनाउने भनेर सत्ता सहकार्य गरे भने माघ 8मा एक वर्ष काटिसक्यो, संविधान बनाउनु भने सकेनन्, तैपनि सहयात्रा त जारी नै छ त सत्ता। अब त्यही फेरि त्यही दुईवटा पार्टीले नै फेरि त्यही सिस्टमको अहिले पनि वकालत गर्दैछन् भने अब के हो त यो त?
भनेपछि के त यो सिस्टमलाई, यो वेस्टमिन्स्टर सिस्टम जुन हामी कुरा गरिरहेछौँ, यो सिस्टमलाई यो पक्षले बुझेको छैन या बुझी बुझी बुझ पचाएको छ या यो नेतृत्व यो हाम्रो सोसाइटीका लागि योग्य छैन भन्ने के अर्थ लाग्छ त?
नेतृत्व त योग्य छैन भन्ने त देखिसक्यो, नेतृत्व त योग्य छैन भन्ने, किनभने आफू सेल्फ सेन्टर कि व्यक्ति कि पहिलो व्यक्ति आफू, त्यसपछि आफ्नो परिवार, त्यसपछि आफ्नो गुट, गुटपछि गएर पार्टी, राष्ट्र त कसैले सोध्दै सोधेको छैन त। अब कसरी योग्य भन्ने त? योग्य त भन्नै सकिँदैन।
त्यसो भने त यो सिस्टम कसरी ड्राइभ हुन्छ त सर?
सोध्दै
त्यो सिस्टम त तपाईँको कोल्याप्सको दिशामा ठ्याक्कै धरापमा पुगेको छ, घरल्याम्म झर्न मात्रै बाँकी छ भनेर बुझ्नुपर्ने हो नि त
होइन, सिस्टम होइन। त्यसरी म भन्छु, त्यस भएर म त्यसो भएर म के भन्छु भनेदेखि वेस्टमिन्स्टर सिस्टम नेपालको लागि टोटल्ली फेलियर सिस्टम हो।
है।
म डेमोक्रेट मान्छे हुँ, म डेमोक्रेसीमा आस्था राख्छु होइन। अब म माओवादी सभासद हुँ, माओवादी पनि त्यही डेमोक्रेटिक प्रोसेसबाट आएको, काङ्ग्रेस एमाले जुन प्रोसेसबाट आयो माओवादी पनि त्यही प्रोसेसबाट त आएको छैन, अरू कुन प्रोसेसबाट आएको छ र अहिले?
यसमा एउटा ठ्याक्कै मैले जोडी चाहिँ हालेँ, यसले माओवादी भन्ने चाहिँ किन अझै राखिरहेको सर?
होइन, माओवादी भने त होइन, त्यो त एमाले पनि राखेको छ नि त, मार्क्सवादी लेनिनमा राखेको छैन त एमाले।
किनभने डेमोक्रेटिक प्रोसेसबाट आइसक्यो। अब त्यो होइन, एमाले त जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले बडा चातुर्यतापूर्वक एउटा हालिदिइहाल्नु हो, त्यसै कारण अहिलेसम्म बाजिरहेको फेस चाहिँ भएको छ नि उसको चाहिँ।
सिपी मैनाली होइन, त्यो त किन के होइन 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 के होइन होइन, त मार्क्सवादी लेनिनमा त उसले पनि भन्दैछ, एकीकृत मार्क्सवादी लेनिन त होइन र, सिपी मैनालीको माले हो होइन, मार्क्सवाद हो, मार्क्सवाद लेनिनमा सिपी मैनाली पनि हो। त्यस कारण चाहिँ अब यो कम्युनिस्टहरूले अब एउटा यो पहिला आफ्नो विश्वमा चर्चित नेताहरूको नाम चाहिँ झुन्याउने गरेका छन्। त्यो किन झुन्याउँदा छन् र किन त्यो चाहिँ मलाई थाहा छैन, किनभने म चाहिँ अब त्यो कुनै पनि पार्टी कमिटीमा छैन म होइन। म चाहिँ अब त्यस्तै परिस्थितिमा म चाहिँ अब सभासदसम्म भएको हुँ र त्यस कारण म चाहिँ
मैले तपाईँलाई यसमा सरी, I'm so sorry, एउटा सम्बोधन मात्रै गर्ने प्रयत्न गरेँ। यहाँलाई मैले नेपाल प्रहरीको पूर्व प्रहरी महानिरीक्षक भनेर भन्ने गरेको छु है। यहाँ एउटा नेकपा माओवादीको सभासद पनि यहाँ हुनुहुन्छ होइन। तपाईँ नेकपा माओवादीको सभासद भयो भने पार्टी सदस्य चाहिँ होइन है?
होइन
ए,
होइन होइन, फेरि कस्तो भने म यो धेरै मान्छेले के भन्छन् भनेदेखि नेपाल प्रहरी र सुन्नु
तर त्यहाँ त अब एकजना जर साहब हुनुहुन्थ्यो, के फुदुङ, कुमार फुदुङ भन्ने उहाँ एकपटक कहाँ उदाउनु भयो फेरि अस्ताउनु भयो।
होइन सुन्नु न, होइन त्यो
त्यसरी युज एन्ड थ्रोको जो पोलिसी हुन्छ नि, एज अ लेफ्टिस्टहरू यसको सवालमा बढ्ता चतुर छन्, त्यसैले त्यो झ्याप्पा हानिदिने अनि त्यसपछि पेन्डुलममा हालिदिने।
होइन, अब त्यो त त्यो होइन, मेरो राजनीति गर्ने लङ टर्म राजनीति गर्ने मेरो सोचाइ पनि छैन।
त्यो
र फेरि कस्तो भने त्यो बेलामा जस्तै एक फ्रन्टमा माओवादी थियो, एक फ्रन्टमा माओवादी लडाकुहरू थियो, एक फ्रन्टमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका राष्ट्रसेवकहरू थिए भनौँ न। यिनीहरू दुईवटा एक आपसमा लडेका हुन्। तर र कतिपय मान्छेले मलाई के भन्छन् भने यसरी तिम्रो माओवादीकै कारणबाट तिम्रो सङ्गठनको कतिपय मान्छेले ज्यान गुमाउनु पर्यो, त्यस कारण तिमी त्यस्तो सङ्गठनमा गयौ भनेर भन्नुहुन्छ कि। मैले भने मेरो भनाइ के छ भनेदेखि त्यो बेलाको लडाइँ
कतिपयले आक्रोश पनि जनायो कि तपाईँलाई, किनभने तपाईँको आफ्नो सङ्गठन, किनभने तपाईँको संस्थामाथि ठुलो कटु प्रहार हो, त्यत्रा मान्छे मारिए, ए त्यो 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 पार्ट प्लिज।
होइन बुझेँ, तर होइन त्यो बुझेँ म त्यही कुरा क्लियर गर्दैछु म। के भने त्यो बेलाको लडाइँ माओवादी र तत्कालीन राज्य सत्ताको बिचको लडाइँ हो, स्टेटको विरुद्ध लडाइँ हो। त्यो लडाइँ न चाहिँ माओवादीको विरुद्ध नेपाल आर्मीको सशस्त्र प्रहरीको र नेपाल प्रहरीको माओवादीको लडाकु विरुद्ध थियो, न माओवादीको लडाकुको चाहिँ नेपाल सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी विरुद्ध थियो, त्यो थिएन। त्यो त बिचमा भेट भएका मात्र हुन्। किनभने उनीहरूको फ्रन्ट लाइनमा उनीहरूको जनसेना, राज्यको फ्रन्ट लाइनमा नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यसरी भिडेका हुन्। वास्तविक लडाइँ भनेको त्यो बेलाको राज्य सत्ता नमान्ने एउटा शक्ति र त्यो बेलाको राज्य सत्ताको विरुद्ध बिचको लडाइँ हो। त्यसकारण यी शान्ति प्रक्रियामा आइसकेपछि यी कुराहरू चाहिँ त्यति ठुलो अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यदि त्यसो भए त माओवादी जति जत्रो छ त्यत्रै रहनुपर्ने, त्यो घट्न पनि भएन, बढ्नु पनि भएन नि त। म पनि जानु भएन, अरू पनि माओवादी आउनु भएन। जस्तै माओवादीको पक्षबाट लडेका कति जनसेनाहरू त अहिले आर्मीमा इन्टिग्रेसन भएर गइसकेका छन् नि त, त्यो पनि त गर्नु भएन नि त। त्यसकारण राष्ट्रको एउटा मूलधारमा आइसकेपछि त्यो पूर्वाग्रह राख्नु हुँदैन भन्ने मेरो चाहिँ हो, मेरो धारणा हो। यस सशस्त्र लडाइँ त पहिला नेपाली काङ्ग्रेसले पनि लडेको हो। एमाले पनि झापा किसान आन्दोलन सुरु गरेर धर्मप्रसाद ढकालहरूलाई घाँटी रेड्दै हिँडे होइन नि र।
यसको अर्थ चाहिँ यहाँको भनाइले चाहिँ के लाग्यो भने राजनीतिक बेवकुफियाइ चाहिँ काङ्ग्रेस र एमाले गरेको भन्ने अर्थ लाग्यो। किनभने 47को जो संविधान जसले निर्माण गर्यो नि, त्यसको मेजर पार्ट परिवर्तनको 46 सालको परिवर्तनको मूल परिवर्तनकारी शक्ति काङ्ग्रेस र तत्कालीन माले, पछि एमाले भएको माले होइन, वाम मोर्चा।
वाममोर्चा
त उनीहरू के भन्दै थिए भने यो जसले यो 47को संविधानलाई समाप्त पारेर जाने प्रयत्न गर्छ त्यसका खिलाफमा हाम्रो अभियान जारी रहन्छ भनेर फलत टाउको मूल्य समेत तोके। तर पछि हुँदा हुँदा त्यो माओवादीकै पछि लाग्यो भने त त्यो राजनीतिक बेवकुफी त यो दुईटा पक्षले चाहिँ गरे देखियो त होइन।
होइन, यस सुन्नुहोस् है, 46 सालको आन्दोलनमा म डिएसपी थिएँ, नेपाल प्रहरीको डिएसपी थिएँ र म चाहिँ नेपाल प्रहरीमा एउटा राजनीतिक अनुसन्धान शाखा भन्ने थियो, अहिले पनि छ त्यो शाखा होइन, राजनीतिक शाखा डिएसपी थिएँ म।
तपाईँलाई धेरै इन्फर्मेसन होला नि त्यस बेला।
र त्यो बेला मैले राजनीति नगरे पनि राजनीति बुझ्थेँ। त्यो बेलामा दरबार र पञ्चायत विरुद्ध लड्ने तिनवटा शक्ति थिए, एउटा नेपाली काङ्ग्रेस, एउटा वाम मोर्चा र दोस्रो थियो एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन समिति भन्ने थियो। संयुक्त राष्ट्रिय जनआन्दोलन समितिको नेतृत्व चाहिँ बाबुराम भट्टराई, पुष्पकमल दाहालहरूले गर्थे।
सानो समूह भनौँ न,
सानो समूह त थियो, तर आन्दोलनमा त्यो इफेक्टिभ थियो। तर त्यति हुँदा हुँदै आन्दोलनमा इफेक्टिभ थियो। हामीले त आन्दोलन प्रत्यक्ष रूपमा हेरेको छौँ नि त। एउटा संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको आन्दोलन थियो, त्यो विशालै थियो। र तर त्यो संयुक्त राष्ट्रिय जनआन्दोलन समिति अन्तर्गत पनि त्यहाँ 5-7वटा 8-10वटा कम्युनिस्ट घटकहरू थिए र त्यो घटकको आन्दोलन पनि चाहिँ राम्रै प्रभावकारी नै थियो त्यो बेलामा। त्यो बेलामा अब त्यो मान्छेहरूले त्यति याद गरेन त, तर साह्रै त्यो कम थोरै भन्ने थिएन। तर त्यही बेलामा यिनीहरूले चाहिँ संविधान सभाको माग राखेको हो। काङ्ग्रेसले 7 सालदेखि राखे पनि उसले छोड्यो। तर यो संयुक्त राष्ट्रिय जनआन्दोलन समितिले त्यो बेला संविधान सभा माग राखेको थियो। यदि त्यो बेलामा संविधान सभाको माग पुरा गरेको भए, यदि त्यो बेलामा अहिले राजा पनि भइरहेको हुन्थे र यो पार्टी सिस्टम पनि जो बिचमा जनआन्दोलन पनि हुँदैन थियो, माओवादी जनयुद्ध पनि हुँदैन थियो र एउटा सिस्टम बस्थ्यो त्यो बेलादेखि नै र यो देश चाहिँ राजनैतिक स्थिरतातर्फ त्यही बेला जान्थ्यो भन्ने मेरो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत अनुमान छ। र त्यही नभएको, त्यो सम्झौता नभएको कारणबाट दरबार काङ्ग्रेस र वाम मोर्चा मिलेर अब संवैधानिक राजतन्त्र भनेर ल्याए होइन। पछि अब त्यो तर त्यो एउटा माओवादी जनयुद्ध, दोस्रो कुरो अब के भन्छ दरबार, तेस्रो चाहिँ यो काङ्ग्रेस एमाले पनि आपसमा बाजेको यो सत्ता लिप्चा चरम अवस्थामा पुगेका कारणबाट राजाले पनि कु गर्ने मौका पाए, माओवादीलाई पनि त्यो जनआन्दोलन फस्टाउने मौका पायो होइन। अब यी सबै कारणले गर्दाखेरि अब चाहिँ अब स्थिति धेरै फरक हुन गयो कि त्यस कारणले गर्दा दरबार पनि अब बाहिरिनु पर्यो सत्ताबाट। तर त्यो 46 सालमा चाहिँ त्यो किसिमको सम्झौता भइदिए भए दरबार पनि अहिलेसम्म एकदम सुरक्षित हुन्थ्यो र देशले राजनैतिक निकास पाउँथ्यो र राजनैतिक स्थिरता कायम हुन्थ्यो र देश धेरै विकासको क्रममा धेरै अगाडि बढिसकेको हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यो
तपाईँ एउटा सुरक्षाको एक्सपर्ट अघि एउटा नेपाल प्रहरीको आइजिपी जस्तो जिम्मेवार पदबाट तपाईँ भर्खर विस्थापित हुनुभएको व्यक्ति, तपाईँ बताइदिनुहोस् त, हामी तुरुन्तै यो नेपालमा जो राजनीतिक स्थिरताको जो यहाँले कुरा गर्नु त्यो सम्भावना र पिस प्रोसेस नेपालले दीर्घकालमा प्राप्त गर्ने तपाईँ सम्भावना देख्नुहुन्छ?
अब यस्तो छ, यो नेताहरूले यो प्रमुख शक्तिहरूको बिच होइन बुझेँ मैले।
किन मैले विकसित जो घटनाक्रम इन्टरनेसनल कम्युनिटीको जो ध्यान केन्द्रित भएको छ त्यो सबैलाई सम्बोधन गर्न खोजेँ।
यसमा कस्तो छ भने जस्तै अब होइन सबै पार्टी चाहिँ अब सबै पार्टीको शीर्षस्थ नेतृत्वले त्यो कुरो विचार गर्नु पर्यो होइन। यदि आफू सक्दैन भनेदेखि दोस्रो पुस्तालाई हस्तान्तरण गर्नु पर्यो, किनभने नेपाली काङ्ग्रेस, एमाले, माओवादीभित्र कैयौँ यता
होइन, यो हस्तान्तरण गर्ने कुरा नि सर, त्यो आफै टेकओभर पो गर्ने अथवा त्यो क्षमता देखाएर पो फ्रन्टमा आउने त।
इनर्जेटिक होइन। अब यस्तो हुँदो रहेछ कि अब तिसौँ बुझेँ होइन, बुझ्दै यस्तो होइन
त्यो हस्तान्तरण भने के बाउले छोरालाई नातिलाई त्यो सम्पत्ति हस्तान्तरण गर्दै गएको जस्तो त्यो सम्भव छ र त्यो भने
होइन होइन सम्भव त छैन, तर के हुन्छ भने अब गर्ने के त, अब यो तलकोले त्यो अब तर भनौँ न
होइन। टुसा पलाउनु पर्यो नि। त्यो त्यो त त्यो त्यो दोस्रो पुस्ता अथवा तेस्रो पुस्ता युवा पुस्ताका जो हामी कुरा गर्छौँ तिनका चरित्रका बारेमा मान्छे झन् बढ्ता बढ्ता सशङ्कित छन्।
यो तेस्रो ती
तिनीहरूको प्रायोजन जो लगानीबारे मान्छेहरू, तपाईँ त बढ्ता झन् बुझ्नुहुन्छ।
हो होइन,
तपाईँ सेक्युरिटीमा कार्यरत मानिस, जो चर्चित मानिसहरू छन् तिनीहरूको क्षमता, तिनीहरूको प्रायोजन, तिनीहरूको प्रचार संयन्त्र, ती सबै प्रायोजित भनेर कतिपय मानिस क्रिटिक्सहरू यसरी भनिरहेछन् भने कसरी सम्भव छ भने झन् खतरा भएन भने त्यस्ता प्रायोजित मान्छेबाट।
तपाईँले भनेको कुरो सही हो होइन, होइन बुझेँ, होइन बुझेँ मैले बुझेँ। अब यस्तो छ क्या होइन, जस्तै नेपाली काङ्ग्रेसको कुरा गरौँ न, अब सुशीलजीको कति वर्ष, 30औँ वर्ष 40औँ वर्ष यसमा सङ्गठनमा लाग्नुभयो, उहाँको त आफ्नो पकड छ होइन, उहाँले नचाहेर त्यो सत्ता हस्तान्तरण हुनै सक्दैन। एमालेभित्र पनि खास दुई तिनवटा टप लिडरहरू छन्, उहाँले नचाहेर त्यो सत्ता हस्तान्तरण हुनै सक्दैन र माओवादीभित्र पनि त्यही अवस्था छ। त्यसकारण चाहिँ अब यो फेरि त्यहाँभित्र राम्रो राम्रो नेता हुँदाहुँदै पनि सङ्गठनको मूल नेतृत्व विरुद्ध विद्रोह गर्न सक्ने उनीहरूको क्षमता छैन कि फेरि होइन।
अनि त्यो कसरी लायक हुन्छ त? जसले सकिरहेको छैन त्यही सामान्य काम गर्न सकेको छैन, यत्रो ठुलो काम गर्न सक्ला र आशा गरौँ त त्यस्तो।
त होइन यसपालि मौका दिँदा होइन मौका दिँदा सक्छन् कि, किनभने आम एउटा नेपालीको एउटा धारणा के छ भने तिनीहरूमाथि विश्वास एउटा जनमत लिने हो भने तिनीहरूमाथि विश्वास जाहेर गरे जस्तो देखिन्छ होइन। एमालेभित्र पनि त्यस्ता नेताहरू छन्, काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि त्यस्ता नेताहरूलाई आम जन पब्लिक सपोर्ट भएको जस्तो देखिन्छ।
यहाँले अघि नै भन्नुभयो, मैले फेरि यसमा पक्रेँ, यो वेस्टमिन्स्टर जो सिस्टम जुन हामी एक्सर्साइज गरिरहेछौँ यसको अभ्यास गर्नमा कि त हाम्रो नेपाली त्यसमा सक्षम छैनन्, किनभने त्यो सेलेक्सनको जो क्राइटेरिया हुन्छ, सेलेक्सन गर्नका लागि योग्य मानिस चाहिन्छ, पढे लेखेको मान्छे चाहिन्छ, आर्थिक रूपले सम्पन्न मानिस चाहिन्छ। प्रलोभनको शिकार हुन्छन्, फलत गलत मान्छेलाई उनीहरू भोट कास्ट गर्छन् होइन, र त्यसको प्रयोग त्यही रूपमा नेतृत्व पङ्क्तिले गरिरहेछ। कि चाहिँ यो वेस्टमिन्स्टर सिस्टमको प्रयोग गर्ने नेतृत्व ठिक छैन, कि चाहिँ पिपुल त्यसका लागि मेन्टली तयार छैन भन्ने अर्थ लाग्छ। फेरि आउँदा त्यही सिस्टममा आउँदा अनि कसरी सम्भव हुन्छ?
होइन बुझेँ मैले।
यो त अलिक कन्ट्राडिक्ट भयो के,
अहिले के होइन, मेरो भनाइ के भने म त यो सिस्टमको विरुद्ध हुँ, मैले भने नि म संसदीय व्यवस्थाको विरुद्ध चाहिँ होइन, तर जुन चाहिँ यो वेस्टमिन्स्टर सिस्टम भनेर जुन चाहिँ संसदले प्रधानमन्त्री बनाउने अनि हाम्रो जस्तो देशमा संसद जहिले पनि हङ पार्लियामेन्ट हुने र बहुमत हुँदा पनि चाहिँ आफ्नै पार्टी फुट्ने बरु सरकार चाहिँ चलाउन नसक्ने ती खराब अवस्थाहरूबाट हामी सबै गुज्रिसक्यौँ नि त, प्र्याक्टिकल भएन होइन, त्यो नेताहरू पनि प्र्याक्टिकल भएन।
प्र्याक्टिकल भएन हाम्रो मुलुकका लागि है।
अब जनतालाई त जुन सिस्टम थोपर्दियो त्यसमा भोट हाल्ने हुन्, उनीहरूको जनताको त बिचरा के दोष भयो भनौँ न, अब जुन सिस्टम थोपर्दिएको छ त्यसमा भोट हाल्ने भयो नि त। त्यस कारण हाम्रो चाहिँ भने कार्यकारी प्रमुख चाहिँ सिधै चुनिनुपर्छ भन्ने मेरो पनि मान्यता छ, कार्यकारी प्रमुख। भोलि त्यस्तो भएको अवस्थामा अब चाहिँ के हुन्छ, आम जनताले पत्याएको मान्छे कार्यकारी प्रमुख भएर आउँछ, उसले 5 वर्ष चलाउँछ, 5 वर्ष यो देशमा एउटा स्थिर शासन हुन्छ, उसको भिजन देखिन्छ। भोलि गगन थापा पनि त्यसमा आउन सक्छन्, कमल थापा पनि आउन सक्छन् होइन, गोकर्ण विष्ट पनि आउन सक्छन्। र यतापट्टि राम कार्की अब माओवादीभित्र भनौँ न दोस्रो पुस्ता महाराजी पनि आउन सक्लान्, बाबुरामजी डाक्टर साहब पनि आउन सक्छन्, अब प्रचण्ड स्वयं जो पनि आउन सक्छ, एउटा आम जनताले विश्वास गरेको नेता भनौँ न। त्यस कारण उसले चाहिँ एउटा देशलाई भिजनरी ड्राइभ गर्न सक्छ।
नत्र भए त यो वेस्टमिन्स्टर सिस्टमबाट चाहिँ देशको यो आगामी कयौँ वर्षसम्म यसबाट चाहिँ देशले चाहिँ आर्थिक फड्को मार्छ भन्ने कुरामा चाहिँ मलाई टक्कै विश्वास छैन। हेर्नुहोस्, किनभने काङ्ग्रेसले त्यत्रो शान्ति अवस्थामा शान्त थियो नि त देश त, 46 सालपछि त शान्त थियो त देश त, त्यस्तो अवस्थामा दुई दुईचोटि बहुमत आफ्नै पार्टीको बहुमत सरकार हुँदा पनि चाहिँ चलाउन सकेन। अब गिरिजाबाबु मध्यावधिमा जानुभयो पहिलो संसदीय निर्वाचनपछि, त्यसपछि दोस्रोपट्टि किसुनजीलाई भनेर भोट माग्यो, किसुनजीलाई एक वर्ष पनि टिक्न दिएन, फेरि गिरिजाबाबु आउनुभयो, गिरिजाबाबु पनि असफल बनाइनु भयो र शेरबहादुर देउवाजी आउनुभयो। तिनवटा सरकारबाट शेरबहादुर देउवाजीले पनि टिकाउन नसकेर उहाँले पनि मध्यावधिमा होमिदिनु भयो। त अब त्यो माओवादी कारणबाट चुनाव हुन सकेन होइन, देशमा त्यो द्वन्द्वको कारणबाट त्यो अलग कुरा छ, तर उहाँले पनि मध्यावधि देशको बहुमत पार्टी हुँदा हुँदै मध्यावधि होमिदिनु भयो नि त। त्यस कारण चाहिँ त्यसरी बहुमत प्राप्त पार्टीले पनि दुई दुईचोटि चाहिँ सत्ता राम्रोसित सञ्चालन गर्न नसकेको अवस्था कटु अनुभव हामीसित छ। र 51 सालको त के कुरा गर्ने, 51 सालमा त म्याक्सिमम् 51 सालको मध्यावधि निर्वाचनले संसदीय व्यवस्थाका भएभरका खराब कुराहरू त जम्मै त्यसमा चाहिँ समेटेकै हुन्, प्राडो पजेरो सुरा सुन्दा यी सबै कुराहरू त त्यसमा त समेटेकै हुन् सबै होइन। त्यस कारण चाहिँ यो सिस्टमले एउटा नेतृत्व विकास गर्न दिँदैन। नेतृत्वमा पुग्नलाई 40औँ वर्ष कुर्नुपर्छ, नत्र सम्भव छैन। 40औँ वर्षमा
हामी ढिलो भइसक्छ होइन?
आज 20 वर्षको मान्छे भोलि 60 वर्ष हुन्छ, कहिले भोलि के गर्ने, उसको ऊर्जा नै सबै समाप्त भइसकेको हुन्छ। त्यस कारण चाहिँ चाहे सबभन्दा राम्रो त कार्यकारी राष्ट्रपति नै हो होइन। देशको सर्वोच्च पद चाहिँ कार्यकारी भयो भनेदेखि त्यसले चाहिँ धेरै अर्थ राख्छ र उसले देश ड्राइभ गर्न सक्छ। र त्यति हुन सकेन भने हुन त कार्यकारी प्रधानमन्त्री चुन्दाखेरि पनि हुन चाहिँ हुने हो प्रत्यक्ष रूपमा, तर उसको माथि चाहिँ राष्ट्रपति हुन्छ। राष्ट्रपतिले कहीँ न कहीँ फेरि उसलाई चाहिँ अलिकति अजिलो चाहिँ पारिदिने रहन्छ कि फेरि हामी चाहिँ बरु चाहिँ एकपटक वा दुईपटकदेखि चाहिँ राष्ट्रपति हुन नपाउने, कार्यकारी प्रमुख हुन नपाउने, सिधै चुनाव गरेर आएर, अथवा संसदले केही लगाम लाउन सक्ने उसको बजेट सिस्टममा, उसको नीतिगत कुराहरूमा संसदले केही लगाउने, संसद कार्यकारी प्रमुख सिधै चुनिएको र संसदीय व्यवस्था त्यसरी चाहिँ प्यारलेल रूपमा जहाँ गयो भनेदेखि चाहिँ राम्रो हुन्छ होला चाहिँ मलाई लाग्छ।
अब छलफल गर्ने बेला है। यहाँसँग मेरो अरू विषय पनि कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। यहाँ आइदिनुको कार्यक्रममा यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धन्यवाद। मेरो धेरै पछि चाहिँ मैले चाहिँ एउटा प्रत्यक्ष रूपमा चाहिँ सगरमाथा जस्तो प्रतिष्ठित टिभीबाट चाहिँ मैले आफ्नो कुरा राख्ने मौका पाएँ समसामयिक राजनीतिक विषयमा र केही सुरक्षा निकायहरूको विषयमा। त्यसको लागि म सगरमाथा टिभी र तपाईँ जीवराम भण्डारीजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र प्रताप शाह, नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक तथा उहाँ सभासद ए नेकपा माओवादी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।